लुकाको किताब 15 अध्याय 11 देखि 22 सम्मको कुराहरू पढ्नेछौँ। लुका 15 अध्याय 11 देखि 22 सम्म। हाम्रो यहाँ भाइ सागर पश्चिम नेपाल कोटियाबाट आउनुभएको भाइ अल्सदाङ फुटाएको हुनुहुन्छ, उहाँले पढिदिनुहुन्छ सरासर, हामी सुन्नेछौँ। लुका 15 अध्याय 11 देखि 32 सम्मका कुराहरू।
अनि उहाँले भन्नुभयो, कुनै एउटा मानिसका दुई छोरा थिए। अनि तीमध्ये कान्छो चाहिँले आफ्ना बाबुलाई भन्यो, पिताजी, सम्पत्तिको मेरो भागमा पर्ने अंश मलाई दिनुहोस्। अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए। अनि धेरै दिन नबितिकिनै त्यो कान्छा छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति उडायो। अनि त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव पर्न थाल्यो। अनि त्यो गएर त्यस देशको एउटा नागरिक कहाँ टाँसियो। अनि उसले त्यसलाई आफ्ना खेतहरूमा सुँगुरहरू चराउन पठायो। अनि त्यसले सुँगुरहरूले खाएका ती कोसाहरूले आफ्नो पेट भर्ने लालसा गर्थ्यो, तर कसैले त्यसलाई दिँदैनथ्यो। जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरा पिताका कति ज्यालादार नोकरहरूले उब्रो पाब्रो हुने गरी रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेछु। म उठेर मेरा पिता कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरो भनिन लायकको म छैन। मलाई तपाईँका ज्यालादार नोकरहरूमध्ये एउटा झैँ बनाउनुहोस्। अनि उठेर त्यो आफ्ना बाबु कहाँ आयो, तर त्यो अझ धेरै टाढामै हुँदा त्यसका बाबुले त्यसलाई देखे र दयाले भरिए। अनि दगुरेर गई त्यसलाई अङ्गालो हाले र त्यसलाई चुम्बन गरे। अनि त्यस छोराले उनलाई भन्यो, पिताजी, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरा भनिने लायकको म छैन। तर बाबु चाहिँले आफ्ना दासहरूलाई भने, सबभन्दा बढिया पोसाक निकाल र उसलाई पहिराइदियो अनि उसको हातमा औँठी र पाउहरूमा जुत्ता लगाइदियो अनि पोसिएको बाछा ल्याएर मार अनि खाऊ र आनन्द मनाऊ, किनभने मेरो यो छोरो मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ। अनि तिनीहरू आनन्द मनाउन थाले। अनि उनको जेठो छोरा चाहिँ खेतमा थियो। अनि आउँदा आउँदै घरको नजिकै पुगेपछि उसले बाजा बजेको र नाचेको आवाज सुन्यो। अनि उसले नोकरहरूमध्ये एउटालाई बोलाएर यी कुराहरू के हुन् भनी सोध्यो। अनि त्यसले उसलाई भन्यो, तपाईँको भाइ आउनुभएको छ र तपाईँका पिताजीले पोसिएको बाछा मार्नु भएको छ, किनकि उहाँले उहाँलाई सुरक्षित र सन्चै पाउनुभयो। अनि ऊ रिसायो र भित्र पस्न मन गरेन। यसकारण उसका बाबुले बाहिर निस्केर उसलाई मनाउन थाले। अनि उसले जवाफ दिँदै आफ्ना बाबुलाई भन्यो, हेर्नुहोस्, यति धेरै सालदेखि मैले तपाईँको सेवा गरिरहेछु र तपाईँको आज्ञा कहिल्यै भङ्ग गरिन, तर पनि मेरा साथीहरूसित आनन्द मनाउनका निम्ति तपाईँले मलाई एउटा बाख्राको पाठो धरी कहिल्यै दिनु भएन। तर तपाईँको यो छोरा आउन साथ जसले तपाईँको सम्पत्ति वेश्याहरूसित उडायो, तपाईँले त्यसका निम्ति पोसाइराखेको बाछा मार्नुभयो। अनि उनले उसलाई भने, छोरा, तिमी त सधैँ मसँग छौ र जति मेरा छन् ती सबै तिम्रा हुन्, तर हामीले आनन्द मनाउनु र खुसी हुनु नै उचित छ, किन यो तिम्रो भाइ मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो, ऊ पाइएको छ।
आमेन। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। उडन्त पुत्रको कथालाई पढ्यौँ। आजको साँझको सम्बन्धमा आज परमेश्वरले हामीलाई आफ्नो वचनमाथि केही खुराक दिएका हुन् र वचनको सहायताको लागि हामी सानो प्रार्थना गर्नेछौँ। हामीले यो लुकाको किताब 15 अध्यायको 11 देखि 32 सम्मका सम्पूर्ण कुराहरूलाई हामीले पढ्यौँ। यसमा एउटा उडन्त पुत्र बाउको सम्पत्तिलाई एकदमै सम्पूर्ण प्रकारले उसको भाग जति आधा भाग लिएर गएर आज संसारमा अर्थात् दुष्ट सङ्गतिमा सम्पूर्ण प्रकारले नाश गरेर अनि आफैलाई चाहिँ अनिकालको अवस्थामा पाएको खण्डमा कसै कहाँ सुँगुर चराउने काममा लागेका थिए, तर उसलाई खाना दिइँदैन थियो। यसुसले सुँगुरको चारोको कोसाहरू खाएर पेट भन्ने लालसा उब्जन्थ्यो, खान सक्थ्यो या सक्दैन थियो पनि। त्यसबीचमा तिनले आफै आफमा आएको खण्डमा मेरो पिताको घरमा त धेरै ज्यालादारी नोकर छन्, अनि उनीहरूको लागि त रोटीहरू उब्रेर खाएर एकदमै वालछ्याल हुने काम गर्दछ। म चाहिँ यस अवस्थामा छु, यो मेरै कमजोरताको कारणले गर्दा। बरु म अब जान्छु, उठेर जान्छु, बाबुलाई भन्छु, मेरो बाबु, मैले तपाईँको विरुद्धमा, स्वर्गको विरुद्धमा पाप गरेको छु, मलाई तपाईँले क्षमा गर्नुहोस्। अनि मलाई तपाईँले छोरा पर्दैन, तर एउटा ज्यालादार नोकरको रूपमा घरमा स्थान दिनुहोस् ताकि म तपाईँसँग बस्न पाऊँ। बाबुले छोरालाई एकदमै अब कुन प्रकारको व्यवहार गर्छ। त्यो केटो हिँड्यो, उसले मनमा ठाने अनुसार आफ्नो घरतर्फ लाग्यो। अनि टाढोबाट बाबुले अस्तिदेखि पर्खिरहेका छन् र छोरा आउँदै गरेको देखेर छोराको जीर्ण अवस्था, फाटेको लुगा अनि थकी शिथिल अवस्थामा, कमजोर दुब्लो अवस्थामा देखे। तर बाबुले छोरा आउनुभन्दा अघि नै आफै कुद्दै गएर छोरालाई अँगालो लगाएर चुम्बन गरे र घरमा लगिकन उसको नोकरहरूलाई भन्दछ, यिनलाई राम्रो लुगा, नयाँ लुगा लगाइदियो, यिनको हातमा सुनको औँठी लगाइदियो, यिनलाई नयाँ जुत्ता पहिराइदियो। बाबुको एकदमै अर्डर। त्यसको बादमा ती नोकर सेवकहरूलाई घरमा जतिजना छन् त्यहाँ भएकाहरूलाई आज्ञा गर्दछ बाबुले, एउटा बलियो पोसाइएको एकदमै टिलटिल बनाएको एउटा बाछो छ, काटेर चाहिँ सबभन्दा बलियो अनि पोसाएको बाछोलाई काटेर यहाँ आज भोज लाउनुपर्छ, किन मेरो छोरो यो हराएको थियो भेट्टाइयो, यो मरेको थियो यो जीवित पारियो। यसुसले हामीले एकदम रमाहट गर्नुपर्छ। अनि त्यो काम एकदमै सुरु भइगयो। नोकर चाकरहरू सेवकहरू सबैजना खुसी आनन्दित। आज मालिकको छोरो आएको खण्डमा उनीहरूले पनि भोज खाने मौका पाए। यसमा तिनीहरूले रमाउँदै मालिकको आज्ञा अनुसार बलियो बाछा जो पोसाएर राखेको थियो, यहाँनिर भन्दछ बाइबलले, पोसाएर राखेको, विशेष स्पेसियल स्याहार सुसार गरेर पालिराखेको बाछा भनिकन यो 23 पदमा भन्दछ। पढिदिनुहोस् एकपल्ट।
अनि पोसिएको बाछा ल्याएर मार अनि खाऊ र आनन्द मनाऊ।
पोसिएको बाछा ल्याएर मार, खाऊ, आनन्द मनाऊ, किनभने यो मेरो छोरो हराएको थियो पाइयो, मरेको थियो जिउँदो पाइयो। यसो त 27मा पनि भन्छ, तीन तीनपल्ट दोहोऱ्याएर भन्छ, त्यो पोसाइएको बाछा छ अनि त्यसलाई हामीले मारौँ र खाउँ, भोज मनाऊ, किनभने छोरा आएको हामी अति खुसी छौँ। पढिदिनुहोस् त।
अनि त्यसले उसलाई भन्यो, तपाईको भाइ आउनु भएको छ,
त्यसले उसलाई भन्यो, जेठा छोरा चाहिँ खेतमा गएका थिए, त्यही बेला सट्टै आउँदा उसले घरमा बाजा गाजा सबै प्रकारका गीतहरू सुने, धुमधाम धुवाँ लगाइरहेको छ, सब मान्छेको चलपल छ घरको वरिपरि, त्यहाँ बारीमा, त्यो आँगनमा। यसुसले त्यो सब कुरा देख्दा उसले अनएक्सपेक्टेड के घटना घटिरहेको छ, के तमासा यो भइरहेको छ। एउटा नोकरलाई, एउटा दासलाई, एउटा सेवकलाई बोलाइकन सोध्यो, यो के भएको, किन धुवाँ उडिरहेको छ, किन यहाँ चहलपहल एकदम बाजा गाजा धुमधामसँगको छ, कारण बताओ। तब त्यस एउटा सेवकले गइकन नोकरले भनिदिन्छ, के भनिदिन्छ,
तपाईका पिताजीले
तपाईँको बाबुले
पोसिएको बाछा मार्नु भएको छ,
एउटा पोसाइएको बाछा, बलियो टिलटिल बनाएको सबभन्दा बलियो बाछा क्या, गाई गोरुको बच्चालाई चाहिँ बाछा बाछी भन्दछ, बाघको बच्चालाई डमरू भन्दछ, अनि बाख्राको पाठा पाठी भन्दछ, अनि कुखुराको चिङ्ना भन्दछ। यस प्रकारले त्यो कलिलो बाछा चाहिँ जो पोस्याइएको छ, स्पेसल केयर गरेर बलियो बनाएर राखेको छ, त्यसलाई के गर्नुभएको छ, काटेर मारेर भोज लाउने छोराको आगमनको आनन्दको समय मनाउनको लागि आज आज्ञा गर्नुभएको छ। पोसिएको बाछालाई काट्नको लागि आज्ञा गर्नुभएको छ। अनि जेठो छोराले लास्टमा भन्छ, 30 पदमा पढिदिनुहोस् त, तीन तीनपल्ट भन्छ, पोस्याइएको बाछा।
तर तपाईको यो छोरा आउन साथ
त्यो जेठा छोराले बाउलाई कम्प्लेन गर्दछ, अरे यो के गर्नु भएको, तपाईँको छोरा आउने साथ तपाईँले त गोठमा पोसाइराखेको सबभन्दा बलियो बनाइराखेको बाछा काटेर भोज मनाउनु हुँदैछ। पढिदिनुहोस् त।
जसले तपाईँको सम्पत्ति
जो छोराले तपाईँको सम्पत्ति
वेश्याहरूसित उडायो, तपाईँले त्यसका निम्ति पोसाइराखेको बाछा मार्नुभयो।
उडायो, तपाईँले त्यसको निम्ति पोसाइराखेको, त्यो त एकदम कस्तो कामको लागि प्रयोगमा आउने थियो, विशेष काम कुराको सम्बन्धमा, बिहाको समयमा या कुनै प्रकारको भोज लगाएको बेलामा अनि आफन्तजनलाई बोलाएर रहेको बेलामा काटेर खानु पर्ने थियो। तर आज यस केटोको तपाईँको कान्छो छोरो जसले बदमास गरेर तपाईँलाई बिर्सेको जीर्ण अवस्थामा आए, यसको निम्ति यस्तो पोसाएको बाछा काट्नु हुँदैछ। उसले पनि पोसायो, तीन तीन पल्ट भन्छ। यो बडो कन्सन्ट्रेसन दिएर, यसलाई जोडतोड दिएर, एकाग्रतालाई खिच्दै आज सबैजना मुखबाट निस्किँदछ, आज हाम्रो घरमा भोज लगाइएको छ। अनि यो चाहिँ पोसाएको बाछाको यो भोज चाहिँ सबभन्दा मिठो हुन्छ। पकाउनेले पनि दामी पकाउला नि त, मरमसला प्याज लसुन लगाइकन बडो मिठो प्रेसर कुकरमा सिटी लगाइकन एकदम मुखभित्र लाउने छ, बिली जाने प्रकारको बनाएर खाएको जस्तो आनन्द मनाएर रमाहट गर्ने एउटा सौभाग्यको समय छ। त्यो नोकर चाकरहरू त्यो त खुब खुसी छ। तिनले आएर दाजुलाई तपाईँको भाइ आयो र बाउले हतार त्यो नयाँ वस्त्र दियो, हातमा सुनको औँठी लगाइदियो अनि खुट्टामा नयाँ जुत्ता लगायो। त्यो कुरै गर्दैन, त्यो सब कुराले केही छैन, उसको भाइसँग सीमित कुराहरू हो। तर हामीलाई चाहिएको चाहिँ भोज हो। त्यो भोजमा पनि सब्जी र सिमी र आलु र इस्कुसको तरकारीको दालको कुरा छैन। त्यो बाछा काटिएको छ, पोस्याइएको बाछा काटेको छ। त्यो हाम्रो लागि बडो रमाहटको कुरा छ। बाबु रमाउनु भएको छ, हामी पनि खुसी छौँ। अनि त्यो रमाहटमा हामीले पनि पोसाएको बाछाको मासुको तरकारी खाने हामीले सौभाग्य। सबजना यसमा लालायित भएर बसिरहेको छ, मालिकले क्या भोज लगाइदियो, जसमा हामी पनि धेरै समय बादमा यो खाना खानु पाइरहेका छौँ। खुसीसँग रिपोर्ट त अरू कुरा नहेर्दा तपाईँको भाइ आएको आगमनमा बाबुले त पोस्याइरहेको स्पेसियल के गरेर राखेको बाछालाई काटेर भोज लगाइरहेको छ। कम्ती खुसीको कुरा होइन। दाजु त साह्रो रिसायो नि त हौ, त्यसो त ऊ भित्र पस्न मानेन। त्यसो त जब बाउ आएर उसलाई फकाउन थाले त्यति बेला उसले भन्छ, के भन्छ पढिदिनुहोस् त त्यो। त्यसको बादमा
अनि उनले उसलाई भने, छोरा, तिमी त सधैँ मसँग छौ र जति मेरा छन् ती सबै तिम्रा हुन्।
भने मसँग छौ, मेरा छन्। त्यो माथि अलिक त माथि पर्थ्यो। छोराले बाउलाई कम्प्लेन गर्दछ,
अनि उसले जवाफ दिँदै आफ्ना बाबुलाई भन्यो,
जवाब दिँदै आफ्ना बाबुलाई भन्यो,
हेर्नुहोस्, यति धेरै सालदेखि
यति धेरै सालदेखि
मैले तपाईँको सेवा गरिरहेछु
तपाईँको साथसाथमा त्यो उडन्त पुत्र जस्तो घर छोडेर कहिले नआउने प्रकारले गएको, नोक्सान पनि गर्यो, उपस्थिति पनि छैन, साथ पनि दिँदैन, तातो चिसो पनि हेर्दैन, त्यो त गइसकेको। त म त तपाईँलाई छोडेको छु नि त यत्रो बेलासम्म, यति वर्षसम्म तपाईँलाई साथ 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 दिँदै बसिरहेको छु। त्यहाँदेखि
र तपाईँको आज्ञा कहिल्यै भङ्ग गरिन,
तपाईँको आज्ञा पनि भङ्ग गरेको छुइनँ, जेठा छोरा हुँ। त्यहाँदेखि
तर पनि मेरा साथीहरूसित
तर पनि मेरो साथीहरूसँग
आनन्द मनाउनका निम्ति तपाईँले मलाई एउटा बाख्राको पाठो धरी कहिल्यै दिनु भएन।
आनन्द मनाउनको लागि तपाईँले मलाई खोइ अहिलेसम्म तपाईँले मलाई त बाछाको त पोसाएको बाछा कुरै छैन, बाख्रा पनि एउटा बाख्राको पाठा सानो पेपे गर्ने पाठा पनि मलाई साथीहरूसँग आनन्द मनाऊ, एन्जोय गर, एकदमै भोज लगाएर खाऊ भनेर दिनु सक्नु भएको छैन, दिनै पनि भएको छैन। तर यो सम्पत्ति उडाएर आउने केटाको लागि चाहिँ यति ठुलो पोस्याएर राखेको बाछा काटेर भोज लाउनु भएको दाचैको कुरा। यसो त बाउकोमा त थियो र बाउले उदारताको साथमा छोराको आगमन अनि फेरि पनि घर आइपुगेको खण्डमा ठुलो भोज लाउने उसमा तागत थियो। अनि त्यो भोजमा सबै घरका नोकर चाकर अनि सेवक सेविकाहरू जति पनि छ परिवारको सदस्यहरू अरू पनि छन् होला, सबैजना बोलाएर मेरो छोरा हराएको थियो पाइयो, मरेको थियो जीवित भयो, भेट्टाइयो, लो अब आउनुहोस् भोज खानुहोस्। बाछा काटेर दिँदा त त्यो नोकर चाकर सेवक सेविकाहरू त कम्ती खुसी भएको होइन। अनि त्यो राल चुहाउँदै त्यो खानाको प्रतीक्षामा तिनीहरू रहिरहेका छन्। जबकि जेठा दाजुले मलाई चाहिँ मेरो साथीहरूसँग रमाइलो गर भनेर तपाईँले एउटा बाख्राको पाठा पनि दिनुभएको छैन।
उसको इच्छा रहेछ साथीहरूसँग बाख्राको पाटा खाने, भोज खाने। बाख्राको पाटा त 3.5 किलो 2.5 किलोको त होला नि, ठुलो कहाँ हुन्छ बाख्राको पाटा त। त्यसलाई काटेर त्यो भोज लाउँदा कतिजनालाई पुग्छ, त्यो पनि चिप्लो न चिप्लो खालको, दाँत चबाउँदा यता चिप्लिने उता चिप्लिने, खाँदा पनि स्वाद छैन, कसैले पनि खाँदा अघाको अनुभव पनि स्वस्थ पनि अनुभव गर्न सक्दैन। उसको हेराइ चाहिँ त्यहाँ छ। उसले साथीहरूलाई बाख्राको पाटा खुवाउने उद्देश्यमा ती विचार राखेका, अनि उसले खुवाउन सक्ने नै त्यति नै पनि थियो होला। त्यस प्रकारको कुरा राखेका हामी पाउँदछौँ। तर बाबु चाहिँ धनी भएको खण्डमा उसले कहिल्यैदेखि तयार पारेर राखेको, पोस्याइराखेको बाइबलले भन्छ, त्यो बाछोलाई काट्नु लगाएर छोराको आगमनको रमाहटमा आज सबैको निम्ति भोज लगाइदिए, सबैजना खाए, तृप्त भए, आनन्दित भए। यस प्रकारले उडन्त पुत्रको अवाईलाई बाबुले हार्दिक स्वागत, चौडा हृदयको स्वागत जनाएको हामी यहाँनिर पाउँदछौँ। कोही पनि पापी जस्तो सुकै होस्, जस्तै बदमास गरोस्, जस्तै प्रकारको व्यवहार देखाओस्, जतिकै नोक्सान गरून्, बाबुलाई केही कुराको घटी छैन। उसको प्रशस्त छ सम्पत्ति, उसको प्रशस्त गाई बस्तु छ, खेतीपाती छ, घर मकानहरू छ, उसलाई केही नोक्सान छैन। तर छोराले आफ्नो घर सम्झेर बाबुलाई सम्झेर फर्कन्छ भने छोराको सौभाग्य हो। चालै नपाइकन बाबुको चौडा हृदयको अनि सम्पत्तिको खानापिनाको परिचयमा ऊ आउने कारण भन्दछ। अनि उसको आवाजलाई स्वागत जनाएर पोसाइएको बाछा काटेर उसलाई मात्र होइन, उसको साथमा घरमा रहने सोकर चाकर सेवक सेविका गाउँका जति छन् बोलाएर भोज खाने सौभाग्य सबैजनालाई पाएको हामी पाउँदछौँ। यसले गर्दाखेरि आज परमेश्वरको घरमा जतिजना एकदमै भेटाइन्छन्, परमेश्वरको घरदेखि वञ्चित भएर जान्छन् आफ्नै व्यवहारले गर्दाखेरि, आफ्नो मनको एउटा लालसा अभिलाषाले गर्दा परमेश्वर र परमेश्वर घर र मण्डलीको सङ्गतिलाई छोडेर कहीँ टाढा जान्छन् भने यदि तिनीहरूले संसारमा त्यस प्रकारको आनन्द शान्ति चयन र सुख सुविस्ताको कुरा आज पाएनन् भने कतै तिनीहरूले मनमा आज यो कुरालाई उत्पन्न भयो, म मेरो परमेश्वर घरमा फर्किन्छु, म जान्छु भने आफ्नो पाप मानिँदै आउँछ भने उसलाई परमेश्वरले ठुलो हार्दिक स्वागत जनाउने काम गर्नुहुन्छ। अनि उसले आफ्नो बाछा काटिसकेको छ, मारिसकेको छ। यसले गर्दा परमेश्वरको दृष्टिमा यो बाछाको मूल्य चाहिँ गजबको छ। यसै कारण परमेश्वर स्वयंले पनि भन्नुहुन्छ, मलाई आराधना उपासना गर्दाखेरि तिमीले ओठको फल धन्यवादको बलिदान जो चढाउँछौ यसलाई म खुसी साथ चढाउँदछु, तर तिमीहरूको हृदयभित्रको अवस्था चाहिँ ठिक हुन्छ। ओठले मात्र होइन, यो मान्छेले मेरो ओठले मात्र स्वीकार गर्नु खोज्छ त्यसो होइन, तर हृदयबाट निस्केको धन्यवादको बलि त्यो ओठबाट जो प्रस्फुटित हुन्छ त्यसले परमेश्वरलाई महिमा दिने काम गर्छ। यो इब्रानी 13:15 भन्दछ। पढिदिनुहोस् त इब्रानी 13:15। परमेश्वरले पनि वास्तवमा बाछै खान चाहनुहुन्छ। पढिदिनुहोस् त, सन्तुष्ट हुन चाहनुहुन्छ। पढिदिनुहोस्।
यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाऊ,
उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाओ,
जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो।
उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो। यसै कारण त ओठको फल धन्यवाद, आराधना, स्तुति, प्रशंसा बढी बढाएर वर्णनको कुरा धेरै हुन्छ। त त्यो चाहिँ मान्छेको मुखको शब्दको कुरा मात्र नभएर त्यो ओठमा चाहिँ बाछा हुनुपर्छ नि। त्यो ओठमा चाहिँ उसको मान्छेले परमेश्वरपट्टिबाट क्षमा र सम्बन्धको एकदमै आशिषलाई प्राप्त गर्नु निम्ति परमेश्वरले उसको बाछा पहिल्यै वध गरिसक्नु भएको छ। यो बाछा चाहिँ हाम्रो ओठमा अल्झिएको हुनुपर्छ। होशे किताब 14:1 र 2 पदले भन्छ, पढिदिनुहोस् त।
हे इजरायल, परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्की,
होशे, हे इजरायल, होशे 14:1 र 2 के गर्नु अरे?
परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्की,
परमेश्वर कहाँ फर्क, अब तिमीहरू पाप गर के पनि छैन, तर फर्क अब परमेश्वर कहाँ।
किनभने त आफ्नै अधर्मले गर्दा ढलेको छस्।
आफ्नै अधर्मले गर्दा ढलेको छ, वञ्चित भएछ, त्यो आशिषदेखि दुखी र न्यासो अवस्थामा छ, तेरो उद्धारको आनन्द हराइसकेका छ। तर अब आफ्नो अपराध पापलाई मानिँदै परमेश्वरतिर फर्क। केसँग फर्किनु?
आफ्ना साथमा वचनहरू लैजाऊ
आफ्नो साथमा वचन लैजाऊ। वचन चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो, वचनै परमेश्वर हुनुहुन्थ्यो। यसो यही वचनद्वारा परमेश्वरले आकाश पृथ्वी होइजा, दिनमा राज्य गर्नलाई घाम होइजा, रातमा उज्यालो दिनलाई चन्द्रमा होइजा, तारागण होइजा, पशु पंक्षी होइजा, पहाड पर्वत होइजा, चराचुरुङ होइजा, माछाहरू होइजा, यो वचन प्रहारद्वारा सृष्टिका सबै कुरा परमेश्वरले हुन आउन दिनुभयो। यो वचन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो, अनि वचन नै परमेश्वर, यूहन्ना 1:1। अनि यही वचन चाहिँ तपाईँ हामीलाई पापदेखि क्षमा दिएर परमेश्वरसँग मेलमिलाप गराउनको लागि, स्वर्ग लानको लागि देह धारण गरेर संसारमा 2020 साल अगाडि आउनुभयो। हाम्रो त्यो मृत्यु गाड्जाय बौरिठमा गएर हामीलाई पापको छुटकारा, शैतान बन्धनदेखि कजियादेखि छुटकारा, हामीलाई अनन्त जीवन, स्वर्गीय स्वभावका भागीदारी बनाएर संसारमा सबभन्दा उच्च स्तरीय, सबभन्दा रमाइलो, सबभन्दा आशिषित, एकदम पुरै दाँत देखाएर हाँस्ने खालको जीवन उहाँले हाम्रो पापको क्षमाको साथमा प्रदान गर्नुभएको छ। अनि हाम्रो निम्ति उनी परमेश्वरको बाछोको रूपमा के भएका छन्? एकदमै बलिदान भएर भोजको कारण उहाँले हामीलाई बनाइदिनु भएको छ। त्यहाँनिर पढिदिनुहोस् त, वचन प्रहार गर। वचन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आराधना उपासनामा प्रभु येशू ख्रीष्टलाई प्रेजेन्ट गर। त्यहाँदेखि
र परमप्रभु कहाँ फर्क,
परम प्रभु कहाँ फर्क,
उहाँलाई भन, सबै अधर्म उठाएर लैजानुहोस्
उहाँलाई भन, सबै प्रभु सबै अधर्म उठाएर लैजानुहोस्,
र हामीलाई अनुग्रहपूर्वक ग्रहण गर्नुहोस्।
हामीलाई अनुग्रहमा प्रभु येशूमा ग्रहण गर्नुहोस्, तब हामीले
तब हामीले हाम्रा ओठहरूका बलिहरू चढाउनेछौँ।
हाम्रो ओठहरूका बलि चढाउँछौँ। यो चाहिँ होशे किताब पुरानो नियममा जोएलको अगाडि छ, 14:1-2 पढ्दैछौँ। त्यहाँ चाहिँ नेपालीमा चाहिँ हामी परमेश्वरलाई ओठका बलिदान चढाउँछौँ। यहाँ त सिधै लेखिदिएको छ, म पढ्दैछु इङ्ग्लिसमा, Take with you words and turn to the Lord, say unto him, take away all iniquity and receive us graciously, so will we render the calves of our lips. प्लुरलमा छ, CALVS, calves, बाछाहरू। हामी परमेश्वरको निम्ति बाछालाई अर्पण गर्नेछौँ, चढाउनेछौँ। हामीले आराधना, उपासना, स्तुति, वचन दिँदाखेरि यो बाछालाई परमेश्वरको सामनेमा प्रस्तुति दिन सक्नुपर्छ। अनि विश्वासीलाई पनि हामीले सेवकाई गर्दा, वचन दिँदा आज सबै प्रकारको कुराको सम्बन्धमा चाहिँ बाछालाई प्रेजेन्ट गर्न सक्नुपर्छ। परमेश्वरको चाहना चाहिँ त्यो हो। अहिले लकडाउनमा सबैतिर एकदमै सेवा सङ्गति बन्द गरिएका छन् र विश्वासीहरू वचनको अनिकालमा घटी कमीमा परेर आज जहीँ तहीँ एकदम यसको तिर्सनामा रहिरहेका हामी पाउँदछौँ। र कहीँ सेवकाई आह्वान गर्यो भने कि हजारौँको रूपमा आफ्नो आफ्नो मोबाइललाई लिएर, ल्यापटपलाई लिएर वचन सुन्नका लायक बनेका छन्। यति बेला यो समयमा परमेश्वरले सबैजनाको आवश्यकता पुरा गरेर बाछा काटेर एकदम भोज दिएको परमेश्वरले चाहना गर्नुहुन्छ। त्यो बाख्राको पाठा काटेर 2-2.5 किलोको पाछा काटेर चाहिँ चिप्लो मासु खुवाउने परमेश्वरको इच्छा छैन। दाचले त उसले के एकदम उसले हेरेका थिए, ऊ त बाउसँगै बसेर पनि उसले त्यो परमेश्वरको मनको कुरालाई बुझ्न सकेको छैन। परमेश्वरको लोकलाई के कुन प्रकारको खाना दिनुपर्छ, कुन प्रकारको भोजन दिनुपर्छ, कस्तो प्रकारको मासुको प्रबन्ध गर्नुपर्छ ताकि भोजलाई सबभन्दा मिठो। भोजमा त मासु चाहिन्छै चाहिन्छ, सब्जी र दालको के भोज हुन्छ, त्यो त साधारण प्रकारले खान सक्छ, त्यसको भेराइटी केही पनि छैन। तर मासुको भेराइटी चाहिँ काफी मात्रामा हुन्छ। यसो भोजमा सबभन्दा मिठो, स्वादिलो, खाइलाग्दो, एकदम अगाउने प्रकारका भोजनको सम्बन्धमा चाहिँ बल दिने, तागत दिने प्रकारका, मान्छेको चेहरामा एकदम उज्ज्वलता ल्याउने, लालिमा ल्याउने मासु हो नि त। यसो गर्दा यो भोजमा चाहिँ एकदमै बाछो काटिएको एकदम भोज चाहिँ सबभन्दा मिठो। यस कारण परमेश्वरको लोकलाई वरिपरि special meeting, convocation, cottage meeting अनि वर्सिप सेवकाई सबैमा भेला हुँदा चाहिँ भोज चाहिन्छ तिनीहरूलाई। अब हामीले चाहिँ भोजमा चाहिँ बाख्रा पाठा काटेर खुवाउँदैछौँ कि खै सब्जी दाल मात्रै खुवाउँदैछौँ कि परमेश्वरको योजनालाई बुझेर चाहिँ हामीले पालेको बाछालाई, पोसाइएको बाछालाई काटेर चाहिँ हामीले उनीहरूको लागि एकदम खानापिना भोज तयारी गरिरहेका छौँ। यो चाहिँ विश्वासीले के गर्नुपर्छ, बुझ्नुपर्छ। बरु भाइ चाहिँ सम्पत्ति लिएर सब उडाइ पठाए र बाबुको उदारता र धन सम्पत्ति र प्रशस्तता र प्रबन्धलाई थाहा पाएर म तपाईँको छोरा मलाई बनाउनु पर्दैन, मलाई खालि चाहिएको घरको रोटी हो, मलाई त्यो रोटी एक दुईवटा रोटी दिएर ज्यालादार नोकरको रूपमा राखिदिनुहोस्, तपाईँको छोराको लागि तपाईँको भाग त उडाइदिइहालेँ, मेरो भाग जति त छोरा जस्तो मलाई नराखे पनि हुन्छ, मलाई नमाने पनि हुन्छ, हजुर तपाईँको विरुद्धमा स्वर्ग विरुद्ध पाप गरे। परमेश्वरलाई चाहिएको त त्यति नै, आफ्नो पापलाई चाल पाएर चाहिँ म कति असहाय अशक्त सीमित अवस्थामा छु, आफ्नै जिन्दगीलाई स्याहार्नु पनि सक्दिनँ, यसमा मलाई क्षमा गर्नुहोस्, आफ्नै प्रबन्धमा मलाई एकदमै भोजनको प्रबन्ध गरेर मलाई बस्ने एउटा चाहना दिनुहोस्। बाउले कहाँको त्यो ज्यालादार नोकर, उसलाई लुगा दिइहाले, नग्नता ढापिहाले, उद्धारको वस्त्र, धार्मिकताको च्यादर, प्रभु येशूको स्वभावलाई ढाकिदिइहाले, अनि औँठी दिए, सुनको औँठी, त्यो अधिकार हो, ऊ अब त्यो घरको धनी मान्छेको छोरा हो, परमेश्वरको पुत्र हो, अनि त्यसलाई लिएर अब उसले परमेश्वरको सेवकाई गर्न सक्छ, घरको बाउलाई रिप्रेजेन्ट गर्न सक्छ, घरको पक्षमा उसले काम गर्नु सक्छ, नोकर चाकरलाई काममा लगाउनु सक्दछ। औँठी पाए, अधिकार पाए, जुत्ता पाए, सुसमाचारको जुत्ता पहिरेर अब प्रभु येशू ख्रीष्ट परमेश्वरको गुण प्रकट गर्नको लागि अधिकार पाए। सबभन्दा भयङ्कर चाहिँ बाछा जो पोस्याइएको थियो खाने सौभाग्य पनि के गरे, पाउन सके। येशूले आज परमेश्वरको घर त्यो बाबुको घर जस्तो, जुन घरमा चाहिँ सबैको आवश्यकता पुरा गर्नको लागि सबै कुरा प्रबन्ध छ, तर भोजको निम्ति पालिएको पोसाएको बाछा येशू ख्रीष्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो। यसै हामीले वचन दिँदा, सेवा सङ्गति गर्दा, गीत गाउँदा एक्लै आफ्नो योग्यता र ट्यालेन्टमा गएर त फाइदा छैन। प्रभु येशूलाई कतिको पोस्याएर राख्नु भएको छ जिन्दगीमा, प्रभु येशूलाई कतिको तपाईँले जोगाएर चाहिँ राख्नुहुन्छ, त्यसको आधारमा तपाईँको वचन चाहिँ मिठो हुन्छ, जीवनदायक बन्छ, अरूलाई पोष दिने प्रकारको हुन्छ। आत्मिक तले परमेश्वरले चाहेको अनुसार ख्रिस्ट येशूको स्वभावलाई मेन्टेन गरेर संसारलाई पाइला पैतालामा राखेर परमेश्वरको महिमा गाउँदै परमेश्वरलाई उच्चमा राखेर शैतान राज तोड्नको लागि प्रयोगमा हुने पात्र पात्र सबैजना बन्न सक्छन्। तर त्यो तागतको निम्ति चाहिँ आज परमेश्वरको जनले आजको दिनका वचन दिने अगुवा जिम्मेवार र मण्डलीका एकदमै Sunday school teacher, family prayer चलाउने आपा आमा, अनि ब्रदर सिस्टर्स गार्डिङ चलाउने अगुवाहरू, अनि मण्डलीमा सेवकाई गर्ने जिम्मेवारहरू, वचन प्रचार गर्ने, कन्भोकेसनमा म्यासेज ल्याउने, स्पेसलमा म्यासेज ल्याउनेहरूले आज यस्तो प्रकारले विश्वासीहरू वचनको लालसा लिएर भेला भएकामा त्यो भोजमा यीशु ख्रीष्टलाई खुवाउनु कतिको सक्षम बनेका छन्, त्यो चाहिँ इम्पोर्टेन्ट हो। परमेश्वरले त्यो बाछा चाहिँ यीशु ख्रीष्टलाई ठहराउनु भएको छ, हाम्रो निम्ति घात भएको छ, हाम्रो निम्ति भोजन भएको छ। र आत्मिक वचन चाहिँ हाम्रो भोजन हो, जसलाई खाएर हामी तृप्त हुन्छौँ, रातो पिरो हुन्छ, स्मार्ट हुन्छौँ, अनि हामीलाई संसारको कुनै कुराले छुनु सक्दैन, अनि हामीलाई कुनै प्रकारको कुराबाट हामीलाई एकदमै असर पर्दैन। यसले गर्दाखेरि यहाँनिर हामी पाउँदछौँ परमेश्वरले त्यो गोरु साँडे काटेर ठुलो बलियो र एकदम 2-3 मनको काटेर खुवाउने कुरा गरेको बाछा चाहिन्छ, अनि बाछाको मासु कलिलो हुन्छ, त्यो 40 45 50 60 किलोसम्मको पनि हुनु सक्ला, तर बाछा भने जसको सिङ चाहिँ हुँदैन नि। थाहा गर्नुभएको छ, हामी सबै खेतीवाला हौँ, बस्तीवालाहरू। बाछा भनेपछि गाईको बाछा बाछी भनेपछि सिङ पलाएको हुँदैन। यसले गर्दा परमेश्वरले सिङ भएकोलाई चाहिँ मन पराउनुहुन्न। ऊ त जुत्छ नि त, उसले सामना गर्नुपर्छ, उसले अर्कालाई हान्छ, ऊ एकदम लडाइँ गर्छ, उसले अरूलाई एकदमै डग्छ, अनि उसको अरूकोलाई सहनु सक्दैन, सिङले दिइ त हाल्छ। यस्ता खालको विश्वासी सेवा गर्नेहरूलाई चाहिँ परमेश्वरले चाहिँ मान्दैन। यो चाहिँ भजन संहिता 69 अध्याय 69 को 30 र 31 छ कि जस्तो लाग्यो, पढिदिनुहोस् त। भजन संहिता 69 को 30 र 31 पद।
गीतमा म परमेश्वरको नामको प्रशंसा गर्नेछु,
गीतमा म परमेश्वरको नामको प्रशंसा गर्नेछु। प्रभु येशू ख्रीष्टमा परमेश्वरको नामको उसको स्वभावमा आधारित यो स्तुति गाएर म परमेश्वरलाई महिमा दिन्छु। त्यहाँदेखि धन्यवाद दिँदै परमेश्वरको बडाइ गर्नेछु।
र धन्यवाद दिँदै उहाँको बडाई गर्नेछु। अनि यस कुराले परमप्रभुलाई सिंह
यस कुराले परमेश्वरलाई सिंह
र खुर भएको गोरु वा बहरले भन्दा बढी प्रसन्न गराउनेछ,
खुर भएको गोरु बहरले भन्दा बढी प्रसन्न गराउँछ। त्यो सिंह र त्यो खुर भएको कुरा गर्दैन परमेश्वरले। कलिलो बाछा छ, सिंह छैन। कसैले हान्यो भने त्यसको टाउकोले कसैलाई हान्नु सक्दैन पनि, त्यो भागिदिन्छ बरुभन्दा। तर उसले अर्कालाई सामना गर्नको लागि, बदला लिनको लागि, अर्काको भुँडी छेड्नको लागि उसमा सिंह नै पलाएको छैन। यसै कारण प्रभु येशू ख्रीष्ट त्यस प्रकारका व्यक्ति हुनुहुन्छ। पहिला पत्रुस 2 अध्यायको 20 देखि तल पढिदिनुहोस् त। पहिला पत्रुस, प्रभु येशू ख्रीष्ट यस प्रकारका व्यक्ति भएर आउनुभएको, तपाईँ र मलाई उद्धार दिएर परमेश्वरको एकदमै एउटा बलिदानको पाठो बाछो भइकन हाम्रो निम्ति एकदमै छुटकाराको प्रबन्ध हुनको लागि चाहिँ यूहन्ना 1:29 हेर परमेश्वरको थुमा संसारको पाप उठाइ लैजाने र कहिले पनि रिस, तागत, हर प्रकारको झगडा, डाह, ईर्ष्या, मन दुखाउने केही कुरै छैन। यस्ता व्यक्तिको द्वारा परमेश्वरले संसारलाई जितेर आदम र हावाले गुमाएको रूप, महिमा, अधिकार, सबै प्रकारका महिमालाई के गर्छ, फिर्ता यीशु ख्रीष्टमा मान्छेलाई परमेश्वर गर्नुभएको सफल बन्नुभयो। पढिदिनुहोस् त्यहाँदेखि।
किनकि आफ्ना अपराधहरूले गर्दा तिमीहरूले मुक्का खाएर त्यसलाई धीरजसँग सह्यौ भने
अपराधले गर्दा मुक्का खाएर कसैले एका मुक्का खायो भने, तर तिमीले भुल त्रुटि गरेको मुक्का खाएर सह्यो भने
बढाइ गर्ने कुरा के छ र?
त्यसको के भयङ्कर सह्यो, आमा त्यसले के गर्नु, म भुल गरेर भेटाएको नि, त्यसले गर्दा त्यो सहनशीलता केही दाम हुँदैन त्यसको। त्यहाँदेखि
तर असल काम गरेर पनि
तर राम्रो काम गरेर पनि
त्यसका लागि दुःख भोग्छौ र त्यसलाई धीरजसँग सहन्छौ भने परमेश्वरका सामु यो प्रशंसाको योग्य छ।
त्यसको लागि दुःख भोग्छौ, त्यसलाई धीरजसँग सहन्छौ भने परमेश्वरको सामु यो त प्रशंसाको योग्य छ।
किनकि यसैका निम्ति
यही कुराको नमुना बनेर इक्जाम्पल दिएर हामीलाई उसको पदचिन्हमा हिँडाउनको लागि अनि परमेश्वरलाई सन्तुष्ट जीवन यीशु ख्रीष्ट मार्फत हामीलाई जिउन दिनको लागि यीशु ख्रीष्ट,
तिमीहरू बोलाइएका पनि हौ।
अब तिमीहरू चाहिँ यीशु ख्रीष्टको अनुरूप चाल चल्नको लागि झगडा गर्दै, मन दुखाउँदै, एकदमै खराबीको बदलामा खराबी गर्दै, स्याम गर्दै, गीत पनि गाउँदै, वचन पनि, त्यस्तो लागि चाहिँ होइन। एकदम प्रभु येशूले जुन प्रकारले सहे, सहनशीलता प्रकट गरे, सृष्टिकर्ता पनि उसले जे गर्नु पनि सक्ने थियो, तर तपाईँ हामीलाई बचाउनको लागि सबै कुरा दबिएर बसिदिए र उसले परमेश्वरलाई विजयी तुल्याए। यसको निम्ति प्रभु येशू हाम्रो निम्ति नमुना बन्नुभयो। पढिदिनुहोस् त।
किनभने तिमीहरू उहाँकै पाइलाहरूका
तिमीहरू प्रभु येशूले जुन प्रकारले चाल चले, व्यवहार देखाए, त्यो पाइलामा
पछि पछि हिँड भनेर नै
त्यसमा टेक्दै पछि पछि त्यस अनुसरण गर्दै हिँड भन्दै हाम्रो लागि प्रभुले एउटा नमुना छोडिदिएका छन्।
हाम्रा लागि एउटा नमुना छोड्दै
जिउनु, क्रिस्चियन जीवन कुन प्रकारले जिउनु, परमेश्वरको लोकलाई कुन प्रकारले बाछाको भोज लगाएर तृप्ति दिनु अनि संसारमाथि विजय बनाएर परमेश्वरमा ठुलो मुख पुरै उगाएर हाँस्ने अवस्थामा ल्याउनु, यसको निम्ति उसले तरिका सिकाएको छ। त्यहाँदेखि
ख्रीष्टले हाम्रा निम्ति
अब ख्रीष्ट येशूले के नमुना सिकाए हाम्रो निम्ति?
दुःख भोग्नुभयो।
दुःख भोग्नुभयो।
उहाँले कुनै पाप गर्नु भएन,
प्रभुले केही पाप त गर्नु नै भएन,
न त कुनै छल कपट नै
छल कपट पनि कुनै प्रकारको उसमा थिएन, पाइएन।
उहाँको मुखमा पाइयो। उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन।
गाली खाएर सट्टामा गाली पनि दिनु भएन।
उहाँले दुःख भोग्नुहुँदा धम्काउनु भएन,
उहाँले दुःख भोग्नुभयो, धम्क्याउनु भएन।
तर आफैलाई धर्ममय न्याय
आफैलाई धार्मिकताको सब न्याय गर्ने परमेश्वरले, इनाम दिने परमेश्वरले
गर्नुहुनेको हातमा सुम्पनुभयो।
त्यो न्याय गर्ने परमेश्वर हातमा आफूलाई सुम्पिदिए। उसले केही त्यसको जवाब लागेन, रेजिस्ट गरेनन् अनि त्यसको एकदमै न्याय खोज्ने काम पनि गरेन। परमेश्वरको हातमा जान्दछ परमेश्वरले भनेर छोडिदिए। त्यहाँदेखि
हामी पापहरूका निम्ति मरेर
हामी पापको निम्ति मरेर
धार्मिकताका निम्ति बाँचौँ भनेर
धार्मिकताको निम्ति बाँचौँ भनेर आफैले आफ्नो शरीरमा
उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो।
हाम्रो पापहरू क्रुसमा बोकेर बलि हुनुभयो।
यसै कारण हामीले पापी स्वभाव र जीवन जो जन्मेदेखि आपाआमाको गर्भदेखि लिएर आएको बेहोरा बानीलाई छोडेर धार्मिकता यीशु ख्रीष्टको स्वभाव र जीवन जिउनको लागि योग्यतामा सक्षम बन्न सकौँ भनेर यीशु ख्रीष्टले हाम्रो निम्ति क्रुसमा प्राण दिनुभयो। हाँसी हाँसी गरेर कोरा लगाइरहेछ, थप्पड लगाइरहेछ, मुक्का लगाइरहेछ, काँडाको मुला तरतरी लगाएर आँखामा कुनै प्रकारको आक्रोश, रिस, क्रोध त्यहाँनिर देखा पर्दैन। अनि काटेर ठङ ठङ ठोकेछ, केही कम्प्लेनै छैन। अनि भालाले घोचिरहेछ, अनि सब प्रकारले सबले घिला गरिरहेछ, केही रियाक्सनै छैन। यस्तो जीवन दान दिएर हामीलाई धार्मिकताको जीवन प्रभु येशूको स्वर्गीय स्वभावका भागीदारी बनाएर संसारलाई जित्नको लागि हामीलाई एजेन्ट बनाउनु परमेश्वर चाहनुभएको छ। यस परमेश्वरको स्वभावलाई मेन्टेन गरेर सबै प्रकारको अवस्थामा आफूलाई जोगाएर यीशु ख्रीष्ट जो बाछो छ उसलाई पोस्याउनु पर्छ। अब हामीले न हामीलाई कसैले नराम्रो भन्दा हामीले जवाब दिनु सक्छ, निउ खोज्न अर्काले एउटा गाली भन्दा दुई तिनवटा गाली फर्काइदिन्छ भने त यीशु ख्रीष्ट त खुम्चियो नि त हाम्रो हृदयभित्र। उसले केही तागतै बाहिर निस्किने आँटै गर्नु लास पो लाग्दो हुन्छ। अब उसले गएर वचन दिएर गीत गाएर के गर्नु, त्यो त केही पनि छैन। परमेश्वरलाई धन्यवाद दिएर त्यो खालको धन्यवाद त एकदमै कमजोर चिप्लो पाठाको मासु जस्तो मात्रै हुन्छ, त्यो त हुँदैन। यसले गर्दाखेरि हामीले सहेको हुनुपर्छ। हामीले एकदमै यसलाई जीवनमा खुसी साथ लिनुपर्छ, तर आफै जवाब लाग्नु सामना गर्नु हुँदैन। त्यस प्रकारले चाहिँ हामी प्रभु येशूलाई पोस्याउँदै हृदयभित्र जीवन स्थान दिएर राख्छौँ। जब सेवकाई हुन्छ यो भोजमा परमेश्वरको वचन प्रसारण गर्नको लागि, परमेश्वरको सहायतामा टाइमली वचन दिनको लागि हामी सक्षम बन्न सक्दछौँ। यसै कारण परमेश्वरले हामीलाई भन्छ, विश्वासीलाई वचन दिने, खोराक दिने हो भने त्यो भोज यीशु ख्रीष्टमा भइकन दिनुपर्छ तिमीहरूलाई। मलाई पनि आराधना उपासना गर्ने हो भनेदेखि चाहिँ तिमीहरूको मुखको ओठमा नै बाछा चाहिँ झुन्डिएको चाहिँ हुनुपर्छ। अर्थात् त्यो प्रभु येशूको स्वभावमा आधारित जीवन जिएर चाहिँ गीत गाऊ, आराधना चढाऊ, परमेश्वर पनि खुसी हुन्छ, उसको राज्यलाई वृद्धि पनि पाउन सक्दछ। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति एउटा एकदमै जीवनको कारण बन्नुभएको छ। उहाँलाई हृदयमा स्थान दिएर राख्दा हामीलाई के हुन्छ अरे, परमेश्वरले स्वतन्त्रता दिन्छ। सेवकाई जहाँ जाँदा पनि वचनले फ्लो पाउँछ, वचनले हामीबाट के पाउँछ अरे, स्वतन्त्रता बहाव पाउने काम गर्दछ। यो चाहिँ पहिला तिमोथी, पहिला थेसलोनिकी किताब होला हौ, पढिदिनुहोस् न यहाँनिर। पहिला थेसलोनिकी
1:2-13,
कति, दोस्रा थेसलोनिकी कतिमा
पहिलो थेसलोनिकी 2:13।
2:13, 2:13 पढ्नु, पढिदिनुहोस् त।
हजुर। यस कुराका निम्ति
पहिला थेसलोनिकी 2, दोस्रा थेसलोनिकी 2:13, ए पहिला थेसलोनिकी 2:13 यस पढ्नुहोस् त।
पहिलो थेसलोनिकी 2:13। हजुर। यस कुराका निम्ति पनि
यस कुराको निम्ति थेसलोनिकी होइन, मैले भन्न चाहेको चाहिँ यो दोस्रा थेसलोनिकी 2:16 र 17 पढिदिनुहोस् त।
अब हाम्रा प्रभु येशू ख्रीष्ट आफैले र परमेश्वरले अर्थात् हाम्रा पिताले जसले हामीलाई प्रेम गर्नुभएको छ र अनुग्रहद्वारा हामीलाई अनन्त सान्त्वना र उत्तम आशा दिनुभएको छ, तिमीहरूका हृदयहरूलाई सान्त्वना दिउन् अनि हरेक असल वचन र काममा तिमीहरूलाई स्थिर पारुन्।
आफैले परमेश्वरले अर्थात् हाम्रो पिताले जसले हामीलाई प्रेम गर्नुभएको छ अनुग्रहद्वारा अनन्त सान्त्वना उत्तम आशा दिनुभएको छ, तिमीहरूको हृदयहरूलाई सान्त्वना दिउन्, असल वचन स्थिर पारुन्। असल वचन हामीलाई दिन्छ परमेश्वरले। 3:1 पनि पढिदिनुहोस् त।
अन्तमा भाइहरू हो,
पावलले प्रार्थना गर्छ त्यसो अन्तमा भाइहरू हो,
हाम्रा निम्ति प्रार्थना गरिदियो
प्रार्थना गरे यी माथिको कुराको आधारमा परमेश्वरको वचन अघि बढोस्, महिमित होस्।
र प्रभुको वचन अघि बढोस् र महिमित होस्, जस्तो तिमीहरूको बीचमा भएको थियो।
अङ्ग्रेजीमा भन्छ, finally brethren, pray for us that the word of the Lord may have free course. परमेश्वरको वचन सलल बहाव पाउन सकौँ, फ्री कोर्स पाउन्, एकदम स्वतन्त्र बहाव पाउन सकौँ। परमेश्वरको हृदयमा प्रभु येशूलाई स्थान छ, सहेको छ, यसो गर्दा प्रभुलाई जोगाएको छ अनि प्रभुलाई पोस्याउँदै राखेको छ। आवश्यकता परेर विश्वासीलाई वचन दिनु पर्दा, गीत गाउनु पर्दा, प्रचार गर्नु पर्दाखेरि परमेश्वर उसलाई स्वतन्त्र बहाव दिन्छ।
अनि ऊबाट प्रवेश प्रस्तुतित हुने काम हुन्छ, सबै तृप्त हुन्छन्। त्यो भोजमा ती special meeting, convocation, family prayer, cottage meeting, सबै प्रकारका सेवकाईहरूमा विश्वासी जन हाम्रो वरिपरि भेला भएर वचनको लालसा राखेर रहनेहरू तृप्त हुने काम गर्दछ। यसले गर्दाखेरि आज परमेश्वरको वचनले हामीलाई त्यो कुरा गर्ने काम गर्नुहुँदछ। यहाँनिर हामीलाई परमेश्वरले वचनमा फ्री कोर्स दिएर, स्वतन्त्र बहाउ दिएर अघि बढाउनु। आजको हाम्रो नेपाली क्यालेन्डरको भर्स छ 15 तारिकको, पहिला थेसलोनी 5:15 होला।
15।
5:15 चाहिँ आजको दिनको क्यालेन्डरको भर्स छ है। त्यो चाहिँ हेर्नुभएको छ कि छैन, पढिदिनुहोस् त।
होसियार,
पहिला थेसलोनी 5:15, होसियार,
कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्,
कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस् है। किन?
तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर।
आपसमा सबैसँग भलाइ गर। यो चाहिँ यीशु ख्रीष्टलाई जोगाउनु, पोस्याउने कुरा गरेको हो नि त। क्रिस्चियनहरूले यो कुरा प्रभु येशूको बास उद्धारको कारणले गर्दाखेरि पाएको त्यो तागत र स्वभावको कारणले गर्दा यो कुरा गर्नमा सक्षम बन्छन्, पालो टेक्न सक्दछन्। र जब उसले अब परमेश्वरको आवश्यकता अनुसार फलानु ठाउँमा वचन दे, फलानु ठाउँमा गीत गाइदेऊ, अनि सब प्रकार सेवकाई गर, अनि उसको कुरा खाइ लाग्दो हुने काम गर्दछ। यसै कारण पावलको जीवनमा पनि उसले दोस्रो कोरिन्थी 2:11-24 भन्छ, मलाई त सेवकाई गर्दा त यहुदीहरूले त आम्मा 5 पल्ट 39 39 बेत लगाए नि हौ। 5 पल्ट 39 39 39 times I got stripes, है पिटाइ भेटाए नि मलाई। पढिदिनुहोस् त।
यहुदीहरूको हातबाट मैले
यहुदीको हातबाट मैले
5 पल्ट 39 39 कोर्रा
5 पल्ट 39 39 कोर्रा खाएँ नि,
खाए। 3 पल्ट म लौरोले पिटिए,
3 पल्ट डन्ठाले मलाई हिर्काउने काम गर्यो,
1 पल्ट म ढुङ्गाले हानिए।
एकपल्ट त मरे त्यसले। थुप्रो यसको यो पावलको केही रियाक्सनै जनाउँदैन, के जस्तो भन्छ, सफाइ न्याय खोज्दैन उसले, सही दिन्छ। किन? प्रभु येशूले उद्धार चाहिँ दामी प्रकारले पावललाई दिएका थिए। कस्तो अवस्थामा थिए, कस्तो अवस्थामा पुर्याइदिए, कस्तो साथ। यो सहने शक्तिको सम्बन्धमा चार अध्यायको 7 तत्त्व भन्छ। यो सहने शक्तिको उत्तमता चाहिँ हाम्रो आफ्नोबाट होइन, आपा आमा र हाम्रो जात घरानाले दिएको होइन, पढाइले र विद्वताले दिएको होइन, यो परमेश्वरपट्टिबाट होस् भनेर हामीले हाम्रो यो माटोको शरीरमा भाँडाभित्र आज एउटा धन पाएको छ, जो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँको बासले, उसको जीवित जीवनले आज हामीलाई त्यस्तो हिर्काउनु केसम्म लाग्दैन। सहने शक्ति पायो। यो शक्ति कस्तो उत्तम शक्ति हो, मान्छे सक्दैन यो कुरा, तर प्रभुका लोकले सक्छन्। किन उनले प्रचार गर्नुपर्छ, सामर्थ प्रकट गर्नु पर्दैन। 4:7 पदलाई
तर सामर्थ्यको उत्तमता चाहिँ
उत्तम त्यो सामर्थ जो छ नि, यस्तो खालको त्यत्रो हिर्काउँदा केसम्म मान्दैन नि।
हामीबाटको होइन,
त्यो त हामीले आफ्ना आपा आमाबाट कसैबाट लिएर आएको गिफ्ट होइन। त्यहाँदेखि
तर परमेश्वरबाटकै होस् भनेर
यो परमेश्वरपट्टिबाटकै हो भन्ने कुराको प्रमाण दिनको लागि यो धन चाहिँ
हामीसित यो धन माटाका भाँडाहरूमा छ।
यो शरीर माटोको बनेको शरीर हो। यो माटोको भाँडो यीशु ख्रीष्टले बास गरेको छ र त हामी सहन सक्छौँ। यो त अभ्यास गर्नुपर्छ। त्यसै कारण त उसले प्रचार गर्दा भन्छ 12 पद पढ्नुहोस् त, हामी दिनहुँ मर्छौँ, रिस, डाह, ईर्ष्या, घमण्ड, मूर्खताको लागि हामी दोष अपराधको लागि अर्कालाई भुल त्रुटि देखाउने र विरोधमा कुरा गर्ने कुराले मर्छु, अर्थात् मैले त्यो कुरा गर्दै गर्दिनँ। त्यसो गर्दा मृत्युले हामीमा काम गर्दा तिमीहरूले वचन पाउँदा जीवन पाउँछौ भनेर उसले भन्छ नि त। पढ्नुहोस् 10 पदलाई,
12।
12 पदलाई,
यसै कारण मृत्युले हामीमा काम गर्दछ,
दोस्रो कोरिन्थी 4 अध्यायको 12, मृत्युले चाहिँ हामीमा काम गर्छ,
तर जीवनले तिमीहरूमा।
तिमीहरूले जीवन। मृत्यु चाहिँ हामीलाई धेरै कुराको निम्ति मर्नुपर्छ। रिसाउनु भएको छैन, त्यसको लागि मर्नु पर्यो। झगडा गर्नु भएको छैन, सफाइ दिनु भएको छैन, त्यसको लागि मर्नु पर्यो, चुपचाप बस्नुपर्छ। यस प्रकारले ती कुराको निम्ति मरेर यीशु ख्रीष्टले पनि त्यसरी मरेर बरु उठेर जीवनदायक जीवन अप्नाए। हामीलाई पनि त्यो प्रकारले यी कुराको लागि हामी मर्नु पर्दाखेरि चाहिँ बदलाको बदला बदला नलिनु, खराब बदला खराब नगर्नु, कसैलाई दोष नदिनु, भए दोष दिने कुरा पनि चुपचाप बस्नु।
यो खालको स्वभावलाई लिएर दिनौँ मर्ने यस्तो कुराको लागि अभ्यास गऱ्यो भनेदेखि चाहिँ अब हामीले वचन दिँदा अरूले जीवन पाउँछ नि। त्यो जीवन संसारमा कहाँ पैसा रुपियाँ धन सम्पत्तिमा छ, कुनै शिक्षामा छैन। यो त प्रभु येशूले बास गरेको खण्डमा हामी यो सक्षमतालाई कायम गर्न सक्दछौँ। यसै कारण पावलले यो कुरा अभ्यास गर्दै गर्दै लगेर प्रेरित कर्म 19:12 भन्छ, उसले प्रचार गर्दाखेरि सडकको भिडभाडमा त्यहाँ पलङमा बिमारी र भेराइटी बिमारी भूत लागेका राखेका थिए। उसले प्रत्येकलाई छुएर प्रार्थना गरिदिनु त फुर्सद थिएन, त्यति भिडभाड थियो। के गर्नु हजुर यस्तो, ल मेरो रुमाल लैजा, ह्याङ्करचिप लैजा, मेरो गम्छा छ यो लगेर छुवाइदेऊ। छुवाइदिँदा साथीहरू सबजना भूत पनि भाग्यो भन्छ। उसको बोली हातको स्पर्श होइन, उसको प्रार्थनाको कुरा छैन, उसको रुमालले पनि त्यस्तो ताकत प्रकट गर्ने मौका पाएका हामी पाउँछौँ। पढ्नुहोस् त, यहाँसम्म कि
यहाँसम्म कि उनको शरीरबाट
प्रेरितको 19:12 पावलको शरीरबाट
रुमालहरू वा गम्छाहरू
रुमालहरू र गम्छाहरू
बिमारीहरू कहाँ लगिन्थे
बिमारीहरू कहाँ लगिन्थे, रोगहरूले छोड्थे, रोग जाति भइहाल्थे रुमालले छुँदाखेरि।
र रोगहरूले तिनीहरूलाई छोड्थे
त्यहाँदेखि
र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे।
दुष्ट आत्माहरू त्यो गम्छाले रुमालले छुँदा भूत भागिहाल्थ्यो। किन त्यो बोक्ने मान्छे चाहिँ लाइफ छ, प्रभु येशूको शक्ति र सामर्थ्यलाई मेन्टेन गरिरहेको छ, उसले झगडा गर्दैन, सफाइ दिँदैन, न्याय खोज्दैन, अनि अर्काको विरुद्धमा कुरा गर्दैन। अथवा यीशु ख्रीष्टसँग मर्नुपर्ने शरीरका कुरा उसले मरेर आफूलाई बप्तिस्मा लिएको छ नि त। उसको मृत्यु गाजा बाउटामा समानता प्रकट गर्दै गर्दै त्यो जीवनलाई प्र्याक्टिकली लिड गर्दाखेरि संसारमा उसको जीवनमा यस्तो तागत र शक्तिको कुरा प्रदर्शन हुन सक्छन् भने यसै कारणले गर्दाखेरि आज त्यो बाछा उडन्त पुत्रको आज घर फर्काइमा सबैजनाले खाने मौका पाए। अनि ती नोकर चाकर सेवकहरूले दाजुलाई भन्दछ, बाउले त सुनको औँठी पनि दिएको थियो, जुत्ता पनि दिएको थियो, नयाँ वस्त्र पनि लगाए, त्यसको चर्चा छैन। बाउले बाछा काटेको छ नि हौ, पोसाइएको बाछा तिन तिनपल्ट बाइबलले भन्छ। यसै कारण आज हाम्रो काम चाहिँ येशू ख्रीष्टलाई पोस्याएर राख्नुपर्छ। प्रभु येशूलाई कसै पछि दुध र भात र हर्लिक्स बोर्नभिटा खुवाएर त हुँदैन यो कुरा त। यो त शरीरले चाहिँ तागत फाइदा पाउँछ होला, त्यो पनि पचाउनु नपचाउनु डायरिया भइहाल्छ नि। तर प्रभु येशूलाई पोस्याउनुको लागि बलियो बनाएर आज कुनै आवश्यकता समयमा प्रयोगमा ल्याएर अरूलाई जीवन दिने वचन र गीतहरूको प्रबन्ध मिलाउनलाई चाहिँ दुराईको बदलामा बुराइ गर्नु हुँदैन। अर्काले नराम्रो भने त्यसमा सफाइ लिने दिने काम छैन, कोही झगडाको कुराहरू छैन, ठुस्किनु पनि हुँदैन, मन दुखाउनु पनि हुँदैन, अर्कालाई पोल्छुने कुरा र झुन्ड बाँध्ने काम पनि छैन। प्रभुले हामीलाई एक एकजनालाई बचाएको एक एकजनाको जिम्मेवार हो। त्यस ग्राउन्डमा हामी उभिदिएर चाहिँ प्रभु येशूको तागतलाई धारण गरेर आजको लकडाउनको पिरियडमा वचन पाउनु त गाह्रो छ। यसर्थ हामी सन्देशवाहक प्रभु येशू ख्रीष्ट अथवा परमेश्वरको बाछोलाई खुवाउनको लागि हामी सदैव तत्पर रहनुपर्छ। यसै कारण आमोसको 8:11-12 पढेर अन्त गरौँ। त्यो अन्तिम दिनमा जवान तरुण त वृद्धको कुरै छैन, एकदम जवान तागतदार केही गर्नु सक्ने मान्छेहरू, तर केही गर्नु सक्दै सक्दैन अब। किन? वचनै छैन। त्यो वचनले उनीहरूको जीवनमा एकदम स्थानै पाउँदैन। परमेश्वरपट्टिबाटको वचन सुन्ने सौभाग्यै छैन। त्यस्ता परमेश्वरको धर्मी जनहरू त बितेर सके। अब आजको दिनकाहरूले कुन प्रकारले वचन ल्याइरहेका छन्? जवानहरू तृप्त हुँदैन। एउटा नदीको किनारदेखि समुद्रको एक छेउदेखि अर्को छेउसम्म वचनको खोजीमा जान्छन् तिनीहरू, तर पाउँदैनन् भनेर बाइबलले भन्छ। अर्थात् परमेश्वर बोलेको जस्तो उनीहरूले त्यो वचनलाई पाउनुपर्छ। पहिला थेसलोनिकी 2:13 भनेको छ। अहिले हामी त्यो पढ्नु त कति छ?
आमोस,
आमोसको 8:11-12।
हेर दिनहरू आउँदैछन्,
अब दिनहरू आउँदैछ, आइसकेको पनि छ।
प्रभु यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउनेछु,
प्रभुले भन्नुहुन्छ संसारमा अनिकाल पठाउनेछु।
रोटीको अनिकाल होइन,
आँटाको मैदाको गहुँको जौको रोटीको अनिकाल होइन,
पानीको तिर्खा पनि होइन,
पानीको तिर्सना पनि होइन,
तर परमप्रभुका वचनहरू सुन्ने अनिकाल।
परमेश्वरको वचन सुनवाईको अनिकाल। सुन्नै पाउँदैन, परमेश्वर बोलेको जस्तो वचन सुन्नै पाउँदैन। यो आत्माले तृप्ति नै पाउँदैन, यसलाई भोको हुन्छ नि त। त्यसको लागि जवान तरुण तनेरीहरू
अनि तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म नै घुमी हिँड्नेछन्।
एउटा समुद्रदेखि अर्को समुद्रसम्म, उत्तरदेखि पूर्वसम्म नै घुमी वचनको खोजीमा। कहाँ परमेश्वरको वचन पाइन्छ खोजी हिँड्छन्।
परमप्रभुको वचनको खोजमा
परमप्रभुको वचनको खोजमा
तिनीहरू यताउता दगुर्नेछन् अनि तिनीहरूले भेटाउने छैनन्।
यताउति दगुर्ने छन्, भेटाउँदैनन् तिनीहरूले।
त्यस दिन सुन्दर कन्याहरू र जवानहरू तिर्खाले मूर्छा पर्नेछन्।
त्यस दिन सुन्दर कन्या केटीहरू, जवान केटाहरू वचनको तिर्सनाले मूर्छा खान्छ, तर परमेश्वरको वचन पाउँदैन। के आजको जवान छोराछोरीको आवश्यकतालाई बुझेर पनि आजको मेसेन्जरहरूले आफ्नो जीवनलाई कायम गरेर यीशु ख्रीष्टलाई चाहिँ सञ्चय गरेर जोगाएर चाहिँ राख्नुपर्छ। अनि प्रभुलाई जोगाउनको लागि आफ्नो जीवन नबोलेर चाहिँ हुँदैन कि, तर मान्छेसँग मुठभेड खतप्रकारको हाम्रो शत्रु त घरकै मान्छे त हुन्छ। मत्ती 10:36 हो, अब नपढौँ त्यसलाई। एकदम हाम्रै घरकै मान्छेलाई, मण्डलीकै मान्छेलाई, संसारको मान्छेलाई हामीले सहनुपर्छ। त्यसो गर्दा हाम्रो प्रभु येशूलाई हामीले जो पाएका छौँ उहाँ पोसिँदै जान्छ, मोटो हुँदै जान्छ। जब उसको वचन दिने मौका पाइन्छ, अरूले खोराक पाउने काम गर्छ। यसो पावलले यो सेवकाई गर्दाखेरि 2:13 पहिला कोरिन्थी तेसलोनिकी 2:13 भन्छ, ए थेसलोनिकी मण्डली, हामीले तिमीलाई वचन दिएका थियौँ, त तिमीलाई त हामीले दिएको वचन त परमेश्वरको मुखबाट निस्केको वचन जस्तो पो लियो त हौ। त्यस्तो हुन्छ नि। त्यसो कुटाइ खाँदा पनि केही छैन, डन्ठा खाँदा ढुङ्गाले लडे पाउँदा न्याय खोज्दैन, उजुर गर्दैन, सरकारमा जाँदैन, चुपचाप चुपचाप सहिदिन्छ। त्यसो गर्दा ऊ भित्र भएको बाछो प्रभु येशू ख्रीष्ट आज मोटिँदै पोसिँदै जान्छ। आवश्यकता पर्दा जब वचन दिँदा मान्छेले परमेश्वरको ईश्वर बानी आयो, परमेश्वर बोल्नुभयो, तृप्त सन्तुष्ट खुसी हुन्छन्। आजको दिनमा हाम्रो सेवकाई पनि यस्तो गहकिलो आशिष टाइमली परमेश्वरको वचन रिले गर्ने हामी पात्रहरू बन्नु आवश्यक पर्छ। परमेश्वरलाई खाँचो पर्छ। पढ्नु 2:13 पहिला थेसलोनिकी।
यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ,
यस कुराको निम्ति पनि परमेश्वरलाई धन्यवाद चढाउँछौँ। जब तिमीहरूले परमेश्वरको वचनलाई ग्रहण गर्यौ,
जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसको वचन जस्तो गरी होइन,
तिमीहरूले हामीबाट सुनेका थियौ, यसलाई हामी मान्छेको वचन जस्तो गरेर होइन,
तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ।
परमेश्वरको वचन जस्तो पाइने र ग्रहण गर्यौ। यस्तो हुन्छ त। र परमेश्वरको बाछो, पोसाइएको बाछोलाई खुवाउने हामी प्रत्येकको काम हो। परमेश्वरले त्यही कुरा चाहन्छ आराधना उपास सम्बन्धमा। अनि प्रत्येक विश्वासीलाई पनि आत्मिकी बल, शक्ति, सामर्थ्य, महिमा र उज्जवल र स्वर्गीय तुल्याउनु लागि चाहिँ परमेश्वरको वचन चाहिँ हामीले सञ्चय गरेर दिनुपर्छ प्रभुको निम्ति, अर्थात् प्रभु येशूलाई जगेरा गर्नुको लागि। खराबीको बदला खराबी, दोष आरोप र हर प्रकारको शत्रुताको कुरा सब पन्साएर चुपचाप सहेर यीशु ख्रीष्टलाई चाहिँ पोस्याउँदै राखेर आवश्यकता परेअनुसार प्रयोगमा आउँदा गीतले होस् कि वचनले होस् कि गफैले होस्, फिलिप्पीको 1:27 भन्छ त्यो वचनै पनि सुसमाचार, गीत बातचित नै पनि कन्भर्सेसन नै पनि सुसमाचार जस्तो हुन्छ भन्छ 2:27 कि 1:27 फिलिप्पी।
1:27।
पढिदिनुहोस् त।
केवल तिमीहरूको चालचलन
चालचलन कन्भर्सेसन हो, बातचित हो, त्यो चाहिँ बोलीहरू
ख्रीष्टको सुसमाचारको योग्य होस्।
ख्रीष्टको सुसमाचारको योग्य होस्। त्यो बोलीचाली नै वचन नै अर्थात् प्रभु येशू ख्रीष्टको सुसमाचार बनोस्। बातचित गरेको सुसमाचार दिएको जस्तो हुन्छ। मान्छेले हाम्रो कुरा प्रभुलाई नै ग्रहण गर्ने अवस्थामा आउँदछ र प्रभुले हामीलाई सहायता गरेका उडन्त पुत्रको फर्की अवाले घरको नोकर चाकर सेवकहरू कम्ती रमाएको होइन। किन? उसले सुनको औँठी पायो, लुगा पायो र जुत्ता पायो भनेर होइन, उहाँ पोसाएको बाछो खानु पायो नि त साथीहरूले। त्यसो गर्दा आज हामी सेवकाई गर्दा पोसाएको बाछो कसैले लिएर आएको छ भने त खाइदिनुपर्छ नि त। यसै कारण हामी स्वभावमा परिवर्तन हुँदै हुँदै स्वर्गीय भन्दै स्वर्गीय गुणले हामी भरिएर परमेश्वरलाई महिमा दिएर संसारलाई स्वर्गमा परिणत गर्नको लागि हामी परमेश्वरलाई हात बटाउन सक्नुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हौँ।